नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ जीके को श्रृङ्खलामा। आजको यस भिडियोमा हामीले सबै प्रतिस्पर्धा परीक्षाको लागि अति महत्त्वपूर्ण र आउने परीक्षाका लागि सम्भावित प्रश्नहरूको बारेमा आज छलफल गर्नेछौँ। यो चाहिँ टपिक रहेको छ विमस्टेक र आसियन सम्बन्धित। बिमस्टेकको स्थापना, सदस्य राष्ट्रहरूसँग सम्बन्धित विस्तृत जानकारी साथसाथै आसियन सम्बन्धित विस्तृत जानकारी हामी यस भिडियो मार्फत प्रस्तुत गरेका छौँ। यदि अहिलेसम्म हजुरहरूले लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
आजको यस कक्षामा हामी सर्वप्रथम छलफल गरिनेछौँ विमस्टेक सम्बन्धित जानकारी। विमस्टेक BIMSTEC विमस्टेक। बिमस्टेकमा चाहिँ 7वटा अक्षर समावेश गरिएको छ र सबैको चाहिँ एउटा राष्ट्रहरूको नामबाट चाहिँ बिमस्टेकको नाम राखिएको पहिला थिए। बिमस्टेकको फुल फर्मलाई हेर्दा Bay of Bengal Initiative Multisectoral Technical Economics Cooperation रहेको छ। यो सार्क र आसियनको पुलको रूपमा काम गरेको छ बिमस्टेकले। सन् 2030 सम्ममा बिमस्टेकका सदस्यहरूमा सबै खाले गरिबी अन्त्य गर्न लक्ष्य राखेको छ। बिमस्टेकको स्थापना 1997 6 महिना 6 गते चाहिँ बिमस्टेकको स्थापना भएको छ। युएनओको अध्याय 8 को धारा 52 अनुसार चाहिँ बिमस्टेकको स्थापना गरिएको छ। बिमस्टेकमा सदस्यहरूको सङ्ख्या हेर्दा चाहिँ बिमस्टेकको सदस्य सूत्र सम्झिने तरिका BIST Bangladesh, India, Sri Lanka, Thailand रहेको छ। स्थापना कालको नाम चाहिँ बिमस्टेकको बिस्टेक थियो। पाँचौं सदस्यको रूपमा म्यानमार रहेको छ। म्यानमार सन् 1998 12 महिना 22 गते चाहिँ पाँचौं सदस्य राष्ट्रको रूपमा घोषित भएको छ। यसको नाम चाहिँ विमस्टेक थियो। भुटान र नेपाल सदस्यता चाहिँ सन् 2004 3 महिना 8 गते चाहिँ भएको छ। भुटान र नेपाल बीचमा सदस्यता 2004 3 महिना 8 गते भएको छ। विमस्टेक सम्बन्धित अन्तर्राष्ट्रिय सीमा अपराध आतङ्कवाद सम्बन्धी सन्धि नेपालको व्यवस्थापिकीयले अनुमोदन गरे प्रतिनिधि सभाबाट पारित विक्रम सम्वत 2005 5 महिना 4 गते र राष्ट्रिय सभाद्वारा पारित चाहिँ विक्रम सम्वत 2075 5 महिना 26 गते चाहिँ भएको छ। बिमस्टेकको सचिवालय बङ्गालको ढाकामा रहेको छ। हाल बिमस्टेकको सचिवालय बङ्गालको ढाकामा रहेको छ। ढाकाभन्दा अगाडि चाहिँ बिमस्टेकको सचिवालय थाइल्यान्डको ब्याङ्कमा रहेको थियो। बिमस्टेकको हालसम्मका महासचिवहरू सुमित नाकान्था श्रीलङ्काको 2014 देखि 2018 सम्म थियो। सहिदुल सलाम बङ्गलादेशको 2018 देखि 20 सम्म र हाल चाहिँ तेन्जिङ लेखपाल भुटानको 2020 देखि हालसम्म चाहिँ रहेको छ। र बिमस्टेकको महासचिवहरूको कार्यकाल 3 वर्ष रहनेछ। बिमस्टेकको हालसम्मको सम्मेलनहरू सम्झिने सूत्र टिबी म्याने। सर्वप्रथम थाइल्यान्डमा सन् 2004 जुलाई 31 देखि अगस्त 1 सम्म, भारतमा सन् 2008 नोभेम्बर 13 सम्म, म्यानमारमा सन् 2014 मार्च 1 देखि 4 सम्म, नेपालमा 2018 अगस्त 30 देखि 31 सम्म, श्रीलङ्कामा सन् 2022 मा चाहिँ सम्पन्न भएको छ। नेपालबाट सहभागी हुने प्रधानमन्त्रीहरू पहिलोमा थाइल्यान्डमा शेरबहादुर देउवा, दोस्रो पटक भारतमा प्रचण्ड, म्यानमारमा सुशीला कोइराला, नेपालमा केपी शर्मा ओली चाहिँ भएको थियो। सदस्य सम्बन्धित जनसङ्ख्या र क्षेत्रफल दुवैमा ठुलो भएको राष्ट्र चाहिँ बिमस्टेकको भारत रहेको छ। जनसङ्ख्या र क्षेत्रफल दुवैमा सानो रहेको बिमस्टेकको राष्ट्र भुटान रहेको छ। बढी एचडिआई भएको बिमस्टेक राष्ट्र श्रीलङ्का, कम एचडिआई भएको बिमस्टेक राष्ट्र नेपाल रहेको छ। बढी प्रति व्यक्ति आय भएको राष्ट्र थाइल्यान्ड, कम प्रति व्यक्ति आय भएको बिमस्टेकको राष्ट्र नेपाल रहेको छ। सार्क राष्ट्रहरू 5वटा चाहिँ बिमस्टेकमा समावेश भएको छ। पहिलो नेपाल, भारत, बङ्गलादेश, भुटान र श्रीलङ्का रहेको छ। आसियान राष्ट्रहरूमा म्यानमार र थाइल्यान्ड चाहिँ बिमस्टेकको सदस्य रहेको छ। चौथो सम्मेलनमा चाहिँ ब्लू इकोनोमिक्स र माउन्टेन इकोनोमिक्स थपेर 16वटा सहयोगका क्षेत्रहरू रहेको छ। नेपालले गरिबी निवारणको नेतृत्व गर्छ बिमस्टेकमा। आसियान दोस्रो हामी छलफल गर्नेछौँ आसियानको बारेमा। आसियान चाहिँ आसियानको अवधारणा 1961मा चाहिँ आएको छ। अवधारणाकर्ताको रूपमा दातुङ एड अब्देल रहमान मलेसियाको रहेको छ। अवधारणा राख्ने आसियानको दातुङ एड अब्देल रहमान मलेसियाको रहेको छ। 5 वर्षको लागि छनौट हुने देश चाहिँ मलेसिया रहेको छ। मलेसियाको स्थापना 1968 अगस्त 8मा भएको छ। संस्थापक राष्ट्रहरू आसियानमा 5वटा रहेको छ। सम्झिने सूत्र टिम एसपी, टिम एसपी। टीबाट थाइल्यान्ड, आईबाट इन्डोनेसिया, एमबाट मलेसिया, एसबाट सिङ्गापुर, पीबाट फिलिपिन्स रहेको छ। कुल सदस्य चाहिँ 10वटा आसियानमा रहेको छ। छैठौँ राष्ट्र ब्रुनाई 1984मा, सातौँ राष्ट्र भियतनाम 1995मा, आठौँ र नौौँ राष्ट्र म्यानमार र लाओस 1997मा र दशौँ राष्ट्र कम्बोडिया 1999मा चाहिँ सदस्य भएको छ। आसियानको प्रधान कार्यालय जाकर्ता इन्डोनेसियामा रहनेछ। एक मात्र भूप्रविष्ट राष्ट्र भएको लाओस रहेको छ। एकवटा मात्र भूप्रविष्ट राष्ट्र भएको आसियानको राष्ट्र लाओस रहेको छ। आसियानका त्रिमूर्ति राष्ट्रहरू सम्झिने सूत्र टिम थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया रहेको छ। आसियान प्लस 3 राष्ट्रहरू चाहिँ सम्झिने सूत्र चिजाको, चीन, जापान, दक्षिण कोरिया। प्रपेक्षण राष्ट्र चाहिँ दुईवटा रहेको छ, पपुवा न्युगिनी, पूर्वीय टिभोर। धूमपान मुक्त राष्ट्र चाहिँ सिङ्गापुर रहेको छ। आसियानको धूमपान मुक्त राष्ट्र सिङ्गापुर रहेको छ। आसियानको वर्ताकार राष्ट्र चाहिँ 5वटा रहेको छ। सम्झिने सूत्र सिएजान, क्यानाडा, अमेरिका, जापान, अस्ट्रेलिया र न्युजिल्यान्ड गरी 5वटा वार्ता राष्ट्रहरू रहेको छ। आसियानका सचिवालय प्रशासनिक अङ्ग रहनेछ। यसको प्रमुख महासचिव रहने व्यवस्था रहेको छ। प्रमुख कार्यकारिणीको अवधि चाहिँ 5 वर्षको हुन्छ। हालसम्म महासचिवहरूको सङ्ख्या 15 जना पुगेको छ आसियानमा। पहिलो होतोर्ना दर्शना इन्डोनेसियाको र हालको काउकिम हर्न कम्बोडियाको रहेको छ। आसियानको राष्ट्र विशेष हामी हेरौँ। क्षेत्रफलको आधारमा आसियानको ठुलो राष्ट्र इन्डोनेसिया, क्षेत्रफलको आधारमा सानो राष्ट्र सिङ्गापुर।
जनसङ्ख्याको आधारमा आसियानको सानो राष्ट्र ब्रुनाई रहेको छ। युएनओमा प्रवेश गर्ने पहिलो आसियन राष्ट्र फिलिपिन्स। युएनओमा प्रवेश गर्ने अन्तिम आसियन राष्ट्र ब्रुनाई रहेको छ। नेपालका द्वैत सम्बन्ध कायम गर्ने पहिलो राष्ट्र आसियानको मलेसिया रहेको छ। नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने अन्तिम राष्ट्र चाहिँ ब्रुनाई रहेको छ। विश्वसँग द्वैत सम्बन्ध कायम गर्ने पहिलो राष्ट्र आसियानको बेलायत रहेको छ। प्रति व्यक्ति आय बढी भएको आसियन राष्ट्र सिङ्गापुर। प्रति व्यक्ति आय कम भएको राष्ट्र आसियन राष्ट्र मलेसिया रहेको छ। आजको यस भिडियोमा हामीले आसियन विमस्टेक सम्बन्धी सम्पूर्ण जानकारीहरू दियो। तपाईलाई यो भिडियो कस्तो लाग्यो भने कमेन्ट गर्नुहोला र आगामी भिडियो कुन टपिकमा चाहियो पनि कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।